सुजन चापागाईंलाई हेर्दाखेरि चाहिँ सुजन चापागाईंले चाहिँ यो गीत चाहिँ भयङ्करै गायो भन्ने के लाग्छ?
त्यो मेन सोल चाहिँ हाम्रो लोक नै हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो मेन सोल लोक भइसकेपछि त्यो गीतले के झल्काउँछ त भन्दा नेपाली चिज झल्काउँछ, नेपाली भाका झल्काउँछ।
तपाईँलाई कहिलेकाहीँ लोभ लाग्दैन त्यो गीत पनि मैले गाउन पाएँ?
लाग्दैन त्यस्तो त। कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झैँ नानारङ्गी है।
सङ्गीत नै हो मैले गर्ने भन्ने चाहिँ कतिखेर भएको एक्ज्याक्ट? म चाहिँ
सङ्गीत नै हो मैले गर्ने भन्ने त अहिले चाहिँ मलाई आउँदैछ। कटकै मन खाने, कटकै मन खाने, लै लै कटकै मन खाने।
नमस्ते, कान्तिपुर कलाको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म छु रिना मोक्तान। आजको सोमा हामीले यस्तो गायकलाई निम्ताएका छौँ जसको आवाज नवीन छ, जसको गायन शैली पृथक छ र जसका गीतहरू निकै नै तपाईँहरूले रुचाइदिनु भएको छ। आज हामीसँग हुनुहुन्छ गायक सुजन चापागाईं। यहाँलाई स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदमै सन्चै। हजुर आराम हुनुहुन्छ?
एकदम आराम छु। तपाईँको एकदमै अहिले चलिरहेको गीत चाहिँ एक्लै भयो नि, हुन त दुईवटा चलिरहेछ तर एक्लै भयो नि चाहिँ एक महिनादेखि मेरो पनि लिस्टमा यो सुन्ने गीतहरूको सुन्ने लिस्टमा भएको भएर त्यो झल्यास याद भइहाल्यो।
हजुर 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 हजुर, दुइटा चलिरहेको। ए हजुर हजुर, एकदमै राम्रो आइरहेछ।
कस्तो प्रतिक्रिया आइरहेछ?
एक्लै भयो नि चाहिँ अब बिस्तारै मान्छेलाई भिज्दैछ होइन। अब किनकि त्यो जेनरा पनि अलिकति स्याड भयो, त्यो गीत भित्रसम्म सुन्नलाई मान्छे स्याड पनि हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि पनि बिस्तारैमा चाहिँ गल्दै हुनुहुन्छ, कतिले मेसेज गरेर हुनुहुन्छ, एकदमै धेरै मन पराउनु भएको छ।
कतिजनाले त रुँदै रुँदै टिकटक बनाएको पनि देखेँ मैले।
हो, मैले पनि देखेँ धेरै।
हजुर, यो आर्टमान्डुको चाहिँ एउटा सबैभन्दा युनिक शैली भनौँ न, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि ठ्याक्क पहिला भिडियो भिजुअलबाट केही कुरा खिच्ने, कथा खिच्ने, स्टोरी टेलिङ गर्ने, त्यसपछि चाहिँ गीत रेकर्ड गर्ने।
हजुर हजुर हजुर,
मैले बुझेअनुसार यो एक्लै भयो निको पनि सुरुमा चाहिँ भिडियो खिचिसक्नु भएको थियो।
हो, हाम्रो सबैमा त त्यस्तो हुँदैन, तर मोस्टलीमा चाहिँ जस्तै यो एक्लै भए पनि त्यस्तै नै छ। सुरुमा हामीले भिडियोको कन्सेप्टहरू बनायौँ अनि स्टोरी प्लटिङ गरेर भिडियो खिच्यौँ, अनि त्यो फुटेज लिएर आएर बल्ल अनि अर्को दाइरे मैले लिरिक्स अडियोतिर लागेको थिएँ।
अनि हर्कजीसँग मेरो कुरा भएको थियो, उहाँले 2 महिना जति करिब लाग्यो भन्दै हुनुहुन्थ्यो यो गीत।
ओभरअल प्रोसेस त 6 महिना जति लाग्यो होला, तर जस यता अडियोतिर सुरुमा भिडियो भएपछि कहिलेकाहीँ अब हेर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट प्याटर्न हो, तर टाइम चाहिँ लाग्दो रहेछ क्या कहिलेकाहीँ, किनकि अब स्याडको पनि कुरा छ, फिलिङ्सको कुरा छ, अनि एज अ मैले मेरो मात्र स्टोरी नभइकन अब साइग्रेस दाई हुनुहुन्छ, मेरो अधुरो प्रेम, हामीले त्यसको कति मिठो मिठो इलिमेन्टहरू पनि हालेका छौँ, अनि सबैले एज अ होल सबै अडियन्सको लागि हो नि त एक्लै भयो नि भनेर सोच्दा सोच्दा समय अलिकति लागिहाल्छ नि, लाग्यो पनि।
हजुर, यो गीतको चाहिँ जुन किसिमको गायकी छ, जुन किसिमको शब्दहरू छ, यो भिजुअलमा जुन किसिमको तपाईँहरूलाई स्टोरी ल्याइदियो, त्यो स्टोरी हेरेर चाहिँ त्यो हृदय दुखाएर त्यति मुटु छेड्ने खालको शब्दहरू र त्यही किसिमको हाई नोटमा गएर गाउनलाई तपाईँले आफैले चाहिँ कसरी प्रिपेयर गर्नुभयो?
हजुर हजुर, ए हजुर,
त्यो इमोसनमा पुग्नु पर्यो होला होइन?
हो, पुग्नु त पऱ्यो अवश्य। म त्यो हाई नोट्सहरूको कुरा गर्दाखेरि चाहिँ त्यो इन्डिङको कुरा गर्नुभएको थियो अघि तपाईँले। कति कुराहरू चाहिँ मैले त्यति धेरै पहिले नै प्लान गरिसकेको थिइनँ, जस्तै यो हाई नोटको कुरा पनि इन्डिङ पनि मैले यस्तो यस्तो गर्छु भनेर हल्का ब्लु प्रिन्ट चाहिँ थियो मेरो माइन्डमा। अनि पछि मैले सुटिङ गर्दाखेरि नै एकदमै ऱ्यान्डम सोचेर फिल्डमा भएर अनि गर्दाखेरि कति चिजहरू निक्ल्यो। कति कुराहरू चाहिँ अब इस्टर्न क्लासिकल म्युजिकलाई चाहिँ हाम्रो नेपाली अडियन्सले त्यति धेरै चाख्न पाएको छैन नि त, अनि एउटा ब्युटिफुल वेमा सिम्पल वेमा भए पनि म चाहिँ स्वाद दिन चाहन्छु भन्ने मलाई पहिलेदेखि मन पनि थियो, अनि त्यसको एउटा सानो प्रयास मात्र।
हुन त तपाईँको कतै न कतै त्यो क्लासिकल टेस्ट त आइरहन्छ र त्यसले तपाईँको आफ्नो गायकी पनि ठ्याक्कै छुट्याउँछ कि ए यो चाहिँ सुजनको गीत हो भनेर होइन?
हजुर, हो हो हो, ए हजुर,
सो यसमा चाहिँ मैले गर्न सक्ने क्लासिकल मेरो पावर चाहिँ यति नै हो भनेर तपाईँले त्यो लास्टको नोटमा त गजबले दिनुभएको छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ए हजुर, त्यस्तो मैले अब मेरो पावर यति भनेर खासमा देखाउनु त अलिक खोजेको थिइनँ, तर त्यो नोटको हिसाबले त हो, एकदमै माथिको नोट हो त्यो चाहिँ, एउटा म्याक्सिमम् लिमिटकै नोटभित्र पर्छ त्यो पनि। त्यो पनि मलाई अब त्यो गर्दा गर्दै आएको एकदमै त्यो हेभेनली फिल भयो आफूलाई पनि गाउँदाखेरि पनि होइन। त्यसै म इन्टेन्सनल्ली यो नोट पुऱ्याउँछु नै भनेर चाहिँ गरेको थिएन, कतिसम्म जान सक्छु यो फिल्डमा भनेर ट्राई गर्दाखेरि त्यतिसम्म चाहिँ पुगेँ। हजुर
गीतसँगै अरू बाँकी गीतहरूको पनि जुन प्रक्रिया हुन्छ, भिडियो आउने, त्यसपछि फेरि त्यसमा गीत गर्ने, गीत बनाउने भन्ने खालको, त्यो चाहिँ त्यो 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 इमोसनमा डुब्ने प्रक्रिया चाहिँ एउटै हुन्छ कि गीत बनाउने प्रक्रिया चाहिँ एउटै हुन्छ कि के छ, कसरी गर्नुहुन्छ?
हजुर।
किनभने मोस्ट अफ the यो आठमाडौँको त धेरै त भिडियोहरू नै पहिला बनेको हुन्छ नि त।
हाम्रो बन्छ पनि, कुनै कुनै चाहिँ हामीले एकदम प्यारलल वेमा गरिरहेको हुन्छौँ, सँगसँगै पनि हुन्छ, कुनै चाहिँ अगाडि पछाडि पनि हुन्छ। सबैको जस्तै अब यही नै हो हाम्रो प्रोसेस भन्ने त्यस्तो केही पनि छैन हाम्रो चाहिँ अहिलेसम्म। जसरी हुन्छ अब कुनै पनि अब एउटा प्रोजेक्ट गर्ने भनिसकेपछि त्यसको मर्म के छ, त्यसको जेनरा, म्युजिकल जेनरा, त्यसको थिम के छ स्टोरीको, त्यो हेरेर कति कुराहरू अब अगाडि नै खिचेर बल्ल बनाऊँ भन्ने पनि हुनसक्छ। तर जस सकेसम्म कसरी चाहिँ अब आफ्नो काम चाहिँ कसरी चाहिँ बेस्ट वेमा गर्न सकिन्छ भनेर प्याटर्न चाहिँ चेन्ज भइरहेको हुन्छ।
अहिले यो गीत पछि रिलिज भएको मखमली पनि धेरै चर्चामा छ है।
हजुर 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 हजुर, एकदमै मन पराउनु भएको छ सबैलाई धन्यवाद धेरै धेरै।
यो अलिकति कौडा कौडा शैलीमा छ होइन।
हजुर हजुर, कौडा चुट्का।
सो त्यो गीत चाहिँ त्यसको त अब फिल्म नै बनिरहेछ भनेपछि पक्कै पनि त्यसको भिजुअलहरूमा, त्यसको स्टोरीमा, क्यारेक्टरमा डुबेर तपाईँहरूले काम गर्नुभएको होला।
हजुर हजुर, ओ हजुर हजुर।
सो त्यसको मेकिङ प्रोसेस अलिकति मखमली कसरी बन्यो र अहिलेको अडियन्सको फिडब्याकसम्म आइपुग्दा?
मखमली चाहिँ हामीले खासमा अहिले त्यसको भित्री कथा त हजुर हामीले फिल्म हेर्दाखेरि नै थाहा पाउँछौँ। अहिले चाहिँ हामीले जस्ट एउटा गीत मात्रै आउँदाखेरि चाहिँ कति मान्छेलाई कन्फ्युजन पनि छ, के होला कसो होला, यसको भित्री कुरा के होला, गुरुङ पनि छ यताउता छ भन्नुभएको छ धेरैले। प्रोसेस चाहिँ हाम्रो जस्तै क्यारेक्टर भइसकेपछि ल एउटा यो कथावस्तुको यो ठाउँमा चाहिँ यसरी आउँछ भनेपछि चाहिँ त्यहाँको सबै समुदाय, त्यहाँको रीतिथिति, कल्चरदेखि लिएर सबै कुरालाई अध्ययन गरेर चाहिँ अनि बल्ल त्यो अनुसारको जस्तै मैले चुट्का भनेर ठ्याक्कै यही हो चुट्का भनेर बनाएँ, म पनि प्रयास गर्दैछु, मैले पनि एउटा चुट्काको फिल मैले पनि ल है यति चाहिँ मैले पनि मेसु पाएँ भन्ने हुन्छ नि, त्यतिको चाहिँ मैले गर्न खोजेको खासमा। अब किनकि चुट्का भन्ने बित्तिकै फिल्ममा जे छ, जे फिल्मको स्टोरी छ त्यो अनुसारको एउटा एकदमै कोमल चिज आएको हो यो चाहिँ, भर्खरै कलिलो चिज, यसलाई धेरै सिक्न बाँकी छ यो चिजलाई पनि। जस्ट मैले चाहिँ ल है मैले जानेको मलाई मनपर्ने चाहिँ यसरी नै हुँदो रहेछ है भन्ने खालको मेरो ढङ्गबाट चाहिँ त्यो गीत बनेको छ मखमली।
चोटका भनेको कौडा नै हो?
कौडा नै हो चुट्का भनेको, जस्तै अब फिल अफ चुट्का भनेर बनेको छ हामीले चाहिँ।
त्यो चाहिँ के हुन्छ, अलिकति फरक के हो खासमा त्यसको?
होइन, कौडाभित्रकै चुट्काहरू हुन्छ नि त, त्यति धेरै पनि नजाउँ फेरि त्यसमा धेरै नै छ। अनि त्यसले गर्दाखेरि अब फिल अफ चुट्का भन्नाले अब रोक्दै उठाउँदै गरेको छ, थोरै छ लिरिक्स पनि क्याची पनि छ होइन।
ओके,
त्यसले गर्दाखेरि त्यो मिक्सवाला प्याटर्नको कौडा रह्यो, यो चाहिँ हाम्रो फिल्मको थेम अन्तर्गत रह्यो।
यो तपाईँको झट्ट अहिले हेर्दाखेरि तपाईँ बलिदानमा पनि काम गरिराख्नु भएको छ र उनको स्वेटर त अब तपाईँहरूको आफ्नै हो भन्दा पनि भइहाल्यो होइन।
हजुर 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 हजुर
सो यो बिसाइड फिल्म, बिसाइड अरू म्युजिक भिडियो, यो फिल्ममा काम गर्दाखेरिको म्युजिकको प्रोसेसहरू, म्युजिकमा काम गर्दाखेरि कतिको फरक हुँदो रहेछ?
हजुर,
र यता त सायद फिल्ममा त्यो गीतले पनि फिल्मको क्यारेक्टरलाई उठाइराख्नु पर्यो, इमोसनलाई उठाइराख्नु पर्यो।
एकदम एकदम हो।
सो के के फरक हुँदो रहेछ तपाईँको झट्ट यो बलिदान र उनको स्वेटरसम्म दुईवटा अनुभव?
फिल्म गर्दाखेरि फिल्ममा एज अ म्युजिक डिरेक्टर हुने बित्तिकै तपाईँको सङ्गीतका सम्बन्धित सबै कुराहरूमा आफ्नो चाहिँ त्यहाँ पहुँच चाहियो, आफ्नो दिमाग चाहियो। जस्तै सबै कुराहरू अब डाइरेक्टरले डिरेक्सनकै चिन्तामा हुनुहुन्छ भनेपछि के के देखिन्छ त्यहाँ पर्दामा देखिने चिजहरूलाई कसरी म्युजिकल्ली हामीले इमोसन दिन सक्छौँ त, चाहे कि त्यो गीत हुन्छ, गीतको लागि पनि जस्तै अब फिल्ममा ओएसटीको ट्रेन्ड पनि छ अहिले, होल फिल्मको फिलको गीत पनि हुन्छ, कुनै अब सिचुएसनल गीतहरू हुन्छ। त्यसले गर्दाखेरि एउटा छुट्टै मजा हुन्छ फिल्ममा चाहिँ। म चाहिँ आफू एकदमै इन्जोय गर्छु, भर्खरै सिक्दैछु। सिक्दै गर्दा पनि एउटा पात्रलाई लिगेर आफूले त्यो पात्र आफू बनेर आफूले इमेजिन गरेर फिल्ममा आफू नै छु भन्ने महसुस गरेर गर्नुपर्दो रहेछ कति कुराहरू। अनि फिल्मको थिम अनुसारको ब्याकग्राउन्ड म्युजिक अनि चाहिँ कथावस्तु अनुसारको शब्द, त्यही फिल्ममा बगिरहेको कथामा जुल्ने मिल्ने शब्दहरू हामीले हाल्नु पर्यो। त्यसले गर्दाखेरि असाइड अफ म्युजिकल फिल्म र यता म्युजिक भिडियो भन्दाखेरि त्यति धेरै प्रेसर चाहिँ हुँदैन, ठिक्क थोरै हुन्छ कथावस्तु, हामी ड्युरेसनको हिसाबले पनि सानो हुन्छ होइन, त्यसमा त्यति धेरै कुरा भन्न पाइँदैन, छोटो समयमा भन्नुपर्छ। तर फिल्म भनेको चाहिँ अथाह सागर नै छ कि हामी 3 घन्टाभित्रमा धेरै कुरा भन्न भ्याउँछौँ आफ्नो अडियन्सहरूलाई। त्यस्तै गरेर म पनि एज अ चाहिँ म्युजिकको पाटोमा हेर्दाखेरि चाहिँ जसरी कथाहरू बगिरहेका छन्, त्यहाँभित्रको पात्रहरूले जस्तो जस्तो न्याय खोजिरहेको छन्, त्यसलाई नै सङ्गीतको हिसाबले कसरी मैले अडियन्समा अझै पेनिट्रेट गर्न सक्छु त भन्ने प्रयास मैले त्यसरी गरिरहेको हुन्छु। एकदमै च्यालेन्ज पनि छ तर एकदमै मजा पनि छ फिल्मको कामहरू गर्दाखेरि।
अनि यो दुइटा चाहिँ के फरक हुँदो रहेछ? यता यो उनको स्वेटर अलिकति फरक शैलीको फिल्म भइरहेछ, यता यो यता धुमधडाका नै हुनेवाला हो।
हो, त्यो पनि मजा छ। हो, त्यो पनि बलिदान एकदमै डिफ्रेन्ट मेरो लागि पनि, हामी सबैको लागि, नेपालीको लागि नै बलिदान भनेको चाहिँ एकदमै फिल त एउटै हो, एउटा चाहिँ देशको लागि, एउटा आफ्नो मातृभूमि, आफ्नो आमाको लागि को फिल हो।
सो आफ्नो
तर यता उनको स्वेटरमा चाहिँ हामी कल्चरल डाइभर्सिटीदेखि लिएर त्यहाँभित्रको मानिसको, त्यहाँभित्रको जनमानिसको एउटा चाहिँ प्रेमको कुरा पनि, लभ स्टोरी पनि छ। एकदमै कोमल हिसाबले जान्छौँ हामी यता चाहिँ भने बलिदानमा हामी अलि रुखो हुन्छौँ, किनकि त्यहाँ धेरै कुराहरू छन्, धेरै कुराको विरोध गर्नुपर्ने छ, धेरै कुराको लागि क्रान्ति गर्नुपर्ने छ, थिमै त्यस्तै छ। त्यसले गर्दाखेरि म्युजिकलले पनि हामी अलिकति त्यसमा जोस, एकदमै जोसिलो छौँ।
भनेपछि क्रान्तिकारी गीतहरू आउनै बाँकी छ।
डिफ्रेन्ट जेन, हजुर एकदम टोटल्ली डिफ्रेन्ट जेनरा छ। मेरो लागि पनि बलिदानमा आउन लागेका गीतहरू भनेको मेरो लागि पनि नयाँ डिफ्रेन्ट जेनरा हो, अहिलेसम्म सुनेको जेनरा छैन। मैले ल्याउँदाखेरि पनि गीतहरू सबै नयाँ जेनरा आउने छ, पेट्रियोटिकदेखि लिएर जोसका कुराहरू, बलिदानकै कुराहरू छन्।
अनि तपाईँको यो उनको स्वेटरकै सबैभन्दा पहिला चलेको चाहिँ त्यो टाइटल जुन थिम सङ छ त्यो त निकै चल्यो है, पछिसम्म पनि अहिलेसम्म पनि त्यसको त चर्चा त छँदैछ।
हजुर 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 हजुर
सो त्यो त्यसको त्यो जुन कोरसहरूले गाउने खालको अनि होइन त्यसको जुन फ्लेभर छ त्यो जुन किसिमले चल्यो अहिलेसम्म पनि चलेको देख्दाखेरि चाहिँ त्यतिखेर कसरी काम भएको थियो त्यो टाइटल सङमा चाहिँ?
हजुर। ए फुलमा भन्नुभयो होला तपाईँले। सुरुमा चाहिँ हामीले तिमी बिना तिमी हुनु भनेर एउटा फिल्मको लाई हामीले चाहिँ यसरी चलचित्र ल्याउँदैछौँ भनेर एउटा अनाउन्समेन्ट पनि गऱ्यौँ। त्यो सँगसँगै गीत पनि ल्यायौँ सानो छोटो। त्यति बेला पनि धेरै मन पराइदिनु भयो। त्यसको चाहिँ अनि फुल भर्जन चाहिँ हामीले फुल भनेर ल्याएका थियौँ। त्यसमा फिमेल कोरसको कुरा चाहिँ त्यो हामीलाई फिल नै हो खासमा। मलाई एउटा हामी सबैलाई मिल्दाखेरि चाहिँ एउटा चाहिँ कोरसको फिल जुन चाहिँ त्यति धेरै प्रयास गरिरहेको छैन, पहिला गरिन्थ्यो नेपाली चलचित्रमा। एज अ फिल्म आइसकेपछि त्यो क्यारेक्टरदेखि लिएर सबै कुराहरू त्यो फिमेलको भोकल, फिमेलको कोरसहरूले त्यहाँको प्रकृतिदेखि लिएर लिरिक्सले जे भन्छ नि, फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछ भनेर, त्यो नेचरलाई एउटा सबैको सामिप्यमा सबैको एउटा सबैले भन्दाखेरि कोरसमा आउँछ नि त, सिङ्गल भोइस पनि छैन। अनि एउटा महिलाको भोइस, फिमेलको भोइसमा एकदमै कोमल शैलीमा प्रकृतिलाई नै हामीले अलिकति उजागर गरौँ भन्ने प्रयासमा त्यसरी गरेको थिएँ मैले चाहिँ।
झट्ट त्यो सुन्दाखेरि पनि कतै पुगेको जस्तो, एकदमै त्यो फुलहरू फुलिरहेको जस्तो
हो एकदम हुन्छ। म पनि पछि हो त्यो गीत चाहिँ मैले काठमाडौँ नै बस्दाखेरि बनाएको थिएँ। तर जब त्यो गीत रिलिज गरेपछि म यात्रामा निस्केँ अनि त्यो गीतले त्यहाँ महसुस गरायो कि मलाई पनि लेखाइमा कुहिरो पर्खिरहेछ भन्दाखेरि झ्याट्टै त्यो आफै प्रकृतिमा हुँदाहुँदै पनि एकदमै छिटो कनेक्ट भइदो रहेछ कि, त्यस्तो मलाई पनि फिल भएको थियो।
भन्नाले कतै तपाईँ जानुहुँदाखेरि त्यो झन् झन् फिल भयो।
हजुर हजुर हो।
त्यो लेख्ने पनि त्यसरी नै गर्नुभएको होला नि तपाईँहरूको त, कतै जाने, प्रकृति नजिकमा बस्ने।
हामी सकेसम्म प्रयास गर्छौँ, सधैँ त हामीले पनि त्यस्तो सौभाग्य पाउँदैनौँ, समयले गर्दाखेरि यहाँ पनि कामहरू धेरै हुन्छ, सकेसम्म प्रयास चाहिँ गर्छौँ। त्यो पनि त्यस्तै नै थियो। अर्को दाइले यहीँ काठमाडौँ नै बसेर लेख्नु भएको भए पनि उहाँ पाँचथरमै हुनुहुन्थ्यो, उहाँको दिमाग उतै थियो, उहाँको मस्तिष्क उतै डुलाउनु भएर त्यति शब्द कोरिएको थियो, त्यसरी नै गरेका थियौँ हामीले।
अब ब्याक टु the lockdown, लकडाउनको टाइममा चाहिँ सबैजना घरमा बसिराख्दाखेरि जुन आर्ट पाण्डुले गीतहरू ल्यायो त्यो गीतसँगै एकदम होनहार ट्यालेन्टेड गायकलाई पनि जन्मायो होइन।
हजुर ए धन्यवाद धन्यवाद।
सो तपाईँ यहीँ हुनुहुन्छ। त्यो पहिलो गीत कसरी ठोकिन आइपुग्यो र त्यो गीत पनि त्यसको पनि भिडियो पहिला नै रेडी गरिसकेको थियो, छुर्पी व्यवसायको स्टोरी देखाउँ भनेर नवीनजीले गएर ठुलो जम्बो टोली लगेर लाखौँ खर्चेर भिडियो बनाउनु भयो होइन।
हो
सो ब्याक त्यो ल्याएर चाहिँ त्यही फुटेजमा तपाईँहरूले बनाउनु भयो तिन पाते।
हो, हामी चाहिँ खासमा तिनपाते चाहिँ सुरुबाट नै, तिनपाते त पछि हामीले नामाकरण गऱ्यौँ त्यसलाई। सुरुमा चाहिँ यसरी एउटा व्यवसाय एन्टरप्रेनरसिपको, अनि सबै मान्छेले विदेश जानुपर्छ, विदेश जाने बाध्यता छ हाम्रो नेपालमा, यस्तो छ नेपालमा, उस्तो छ नेपालमा भनिरहेको समाजको बेलामा हामीले चाहिँ किन विदेश जानै पर्छ, गएर म परदेशमा जान्छु, दुःख गर्छु, तपाईँहरूलाई कमाएर ल्याएर चाहिँ खुवाउँछु किन भन्नु पऱ्यो र, हामी यहीँ छ सम्भावना, यहीँ पनि गर्न सकिन्छ भन्ने हिसाबले जाउँ न भन्ने कुरा आयो सुरुमा। अनि त्यही थिममा पनि आफै मुस्का मुसुक जुन तारा टिपी कोही दिँदैनन्, यहीँ बसेर पनि गर्न सकिन्छ। आफ्नो परिवारलाई, आफ्नो बुवा आमालाई, आफ्नो भनेका सपनाहरू यहीँ बसेर पनि अलिकति परिश्रम त अब यहाँ बसे पनि बाहिर बसे पनि गर्नु त पर्छ नै उति नै होइन। त्यसले गर्दाखेरि अलिकति पोजिटिभली चाहिँ नेपालकै डोमेस्टिक चाहिँ बिजनेसदेखि लिएर यहीँ पनि सम्भावना छ भन्ने कुरा चाहिँ युवाहरूलाई दिनुपर्छ है हामीले। त्यो खालको समाज चाहिँ म्यासेज भन्ने सोचले तिनपाते सुरुमा कन्सेप्ट बनायौँ। अनि टोटल्ली भिडियो बनिसकेपछि अडियो बनाएको भन्दा पनि त्यसमा पनि हामी प्यारलाली नै गइरहेका थियौँ। यता चाहिँ भिडियोको कन्सेप्ट स्टोरी बनाउँदै हुनुहुन्छ दाइले, नवीन दाइले, अनि उता अर्को दाइले पनि लिरिक्स लेख्दै हुनुहुन्थ्यो। हामी छाँटकाट गर्दै थियौँ, गर्दै गर्दै प्यारलाली गर्दै अनि अलिकति अंश बनाइसकेपछि हामी म्युजिक सुटिङमा गएर सबै भिडियो खिच्यौँ। अनि सबै खिचेर ल्याइसकेपछि पनि कति कुराहरू पछि पनि बनायौँ हामीले।
त्यसको भाइरल भनेको त त्यही आफै मुस्का मुसुक्क, हुन त सबै केही न केही लाइनहरू त अहिले पनि भाइरल नै छ, तर त्यो चाहिँ त्यति बेलामा एन्थम जसरी नै जसको मुखमा पनि झुन्ड्याएको थियो होइन।
पछि फेरि आऊ समाउ नाडी मेला पनि आइरहेको थियो, देखेर तिमीलाई त सुरुमै आइरहेको थियो।
यसमा छोटो मलाई सुन्न मन लागेको चाहिँ नाडीवाला एक लाइन सुन्न मन लाग्यो।
आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन, रातपछि हुन्छ उजेली, मन्सरी गाउँला सुसेली। धन्यवाद।
वाउ। हुन्छ, तपाईँको यो जुन किसिमको गायकी छ, जुन किसिमको यो टोन छ, जुन किसिमको क्लासिकल फ्लेभर छ, अलिकति छुट्टै पृथक शैलीको आवाज छ होइन, अनि त्यो गायकी, त्यसमा मिठास त्यो बेग्लै छ, त्यही कारणले तपाईँ हुनुहुन्छ।
हजुर,
सो योसम्म आइपुग्दा, अहिलेसम्म आइपुग्दाखेरि सो के के कुराहरूमा तपाईँले यो गायकीलाई नै माझ्दै माझ्दै आउनलाई के के कुराहरूमा ध्यान दिनु पर्यो? यति मिठो आवाज बनाउनलाई कसरी माझ्दै आउनुभयो?
त्यो अब त्यो विषयमा जाँदाखेरि चाहिँ धेरै कुराहरू छ होइन। अब त्यो मैले यो यो गर्छु भन्ने पनि छैन। म सधैँभरि सङ्गीतलाई चाहिँ माया गर्छु पहिल्यैदेखि नै। जबबाट चाहिँ मलाई ल है सङ्गीतमा केही मैले गर्न सक्दो रहेछु, अलिकति सङ्गीतको अभिन्न अङ्ग म पनि हुन सक्छु है भन्ने फिल भएपछि मैले सुरु गरेको थिएँ। र साधना, प्र्याक्टिस भन्ने कुरा, गुरुसँगको दीक्षा भन्ने कुरा त सधैँ लिइरहनु नै पर्छ। त्यति धेरै केही नै गरिसकेको जस्तो फिल नै हुँदैन मलाई खासमा चाहिँ। म अहिले पनि कहिलेकाहीँ आफैले आफैलाई समीक्षा गर्दाखेरि चाहिँ समय त्यति धेरै पनि छैन सङ्गीतको हिसाबले त। अब थोरै यो जुनीमा कति सकिन्छ प्रयास गरिरहन्छौँ, अलिअलि जति सकिन्छ यो जुनीमा, फेरि अर्को जुनी भाग्यवश जन्मिने मौका पाइयो अरे कन्टिन्यू गर्नु पाइयो भने अझै धेरै गर्न सकिएला, त्यस्तै नै छ।
साधनामा चाहिँ कति समय
साधनामा समय त्यही त, मैले ठ्याक्कै यति समय म रियाज गर्छु, म यति समय यो गर्छु भन्ने त्यसरी मैले गरेको छैन अहिले चाहिँ, किनकि कति कुराले गर्दा बाहिर पनि धेरै हिँड्नुपर्छ। 24 घन्टा बिहान उठेपछि साधना दिमागमा होइन, अब आफू फिजिकली कतै बसेर चाहिँ एकदमै कन्सियस पोजिसनमा नभए पनि सबकन्सियसली चाहिँ म्युजिक नै मैले बाइक चलाइरहँदा पनि के गरिरहँदा पनि त्यसरी त्यसरी गरिरहेको हुन्छु। साधना भनेर ल प्र्याक्टिस गर्नुपर्छ भनेर पनि म बसिरहेको हुन्छु होइन। त्यसरी अब रुल्स नै जसरी यति यति भनेर त्यति धेरै छैन। सबैभन्दा ठुलो कुरो चाहिँ सुन्ने, लिसनिङ होइन, म्युजिक चाहिँ सबैभन्दा मेरो लागि चाहिँ, किनकि मैले पनि मेरो गुरुहरूलाई सुनेर नै सिकेको हो होइन। त्यही भएर सबैभन्दा सङ्गीतमा ठुलो कुरो चाहिँ लिसनिङ नै हो। सुन्नु पऱ्यो सकेसम्म, आफू सबै सकेसम्म बढी सुन्ने, म चाहिँ त्यो खालको फलो गर्छु अनि सुन्छु, गाउँछु पनि, प्र्याक्टिस पनि गर्छु, चलिरहेको हुन्छ, सधैँभरि चलिरहोस्।
हुन्छ? यो कुरा चाहिँ कसरी आइपुग्यो भन्दाखेरि त्यो तपाईँको अघि गीत सुनेपछि त्यो आवाजले चाहिँ म अलमलमा परेँ, यता आइपुग्यो, तर खासमा हाम्रो कुरा चाहिँ तिन पातेमा भइरहेको थियो।
हजुर हजुर
सो त्यो पहिलो गीत चाहिँ तपाईँसँग ठोकिँदाखेरिको र त्यसले दिएको चर्चा, त्यसपछि त तपाईँले जुन किसिमको हिट गीतहरू ल्याउनु भयो र अहिले यो एक्लै भएनीसम्म आइपुग्दाखेरि त्यो पहिलो गीतको मेमोरिजहरू या त्यो पहिलो गीत तपाईँसम्म आइपुग्दाखेरिको त त्यो त एकदम गोल्डन मेमोरिज नै हो नि त होइन?
हजुर, हो एकदम एकदम। त्यो त
सो कसरी आइपुगेको थियो तपाईँ कहाँ?
मसम्म चाहिँ नवीन दाईसँग भेटेपछि नै हाम्रो भेट जुर्यो त्यति बेला। अनि काठमाडौँमा आइसकेपछि दाईले पनि त्यो कन्सर्टमा गर्न खोजिरहनु भएको थियो, तर त्यति फ्याट्टै जस्तै अब ल तिन पाती बनाउनु पऱ्यो, त्यसको लागि म्युजिक हाल्नु पऱ्यो भनेर भेटेको भन्दा पनि के गर्न सकिन्छ त, म पनि नयाँ, म पनि केही गर्न खोज्दै थिएँ, दाइ पनि के गर्न खोज्दै हुनुहुन्थ्यो। अनि चाहिँ मिलेर एउटा थेममा चाहिँ तिम्रो पनि सुरुवात भएको छैन, हामी पनि गर्दैछौँ, मिलेर गरौँ भन्ने हिसाबले त्यसरी तिन पातीमा जोड्यौँ हामी। कन्सेप्ट बन्दै गयो, पछि त्यसलाई नाम पनि दियौँ गीतलाई, त्यसरी चाहिँ जोड्यौँ सुरुवातमा चाहिँ। अर्को दाइ, म, नवीन दाइ।
यो गीत यसो तपाईँहरूको तिनजनाको टोली छँदैछ होइन, क्रिएटिभ टोली।
हजुर हजुर हजुर।
सो यो गीत यसरी चल्छ या यो गीतले मलाई यहाँसम्म पुर्याउला भन्ने तपाईँको के कल्पना थियो, सोचाइ?
त्यस्तो धेरै थिएन हामी, किनकि त्यो सुरुवातको क्रममा सबैलाई के थियो भन्दाखेरि त्यो सकेसम्म हामीले जे दिन खोजेको छौँ, जस्तै मैले पनि एउटा म्युजिकल्ली मेरो भाषा दिन खोज्दै थिएँ नि त, अनि त्यो चाहिँ अब कतिले मन पराउनुहुन्छ मन पराउनु हुँदैन भन्ने कुरो त्यति धेरै आश गर्दाखेरि पछि चित्त पनि दुख्छ नि त। त्यही भएर म चाहिँ त्यति धेरै पनि आश गर्दिनँ सुरुमा। हामीलाई पनि त्यस्तै भएको थियो, जतिले सुन्नुहुन्छ त्यतिलाई केही पृथक केही फरक लाग्ला, केही लागोस्, केही राम्रो गरे यिनीहरूले भन्ने चाहिँ होस्, 100जनाले त्यति भनिदिनु भयो भने हामी खुसी भइहाल्छ, फेरि अर्को गरौँला भन्ने हिसाबले सोचेका थियौँ। तर जब चाहिँ गीत रिलिज भइसकेपछि चाहिँ धेरैभन्दा धेरै माया देश विदेश सबैतिरबाट दिनुभयो सबैले, त्यसको लागि हामी सम्पूर्ण एकदमै आभारी छौँ। Thank you so much. फेरि पनि हजुरहरूलाई यसरी नै माया गर्दै दिनुहोला।
पहिलो गीतपछि तपाईँको सबै गीतहरू हेर्ने हो भने सबै गीत अत्यधिक दर्शकले रुचाइदिनु भएको छ, कुनै न कुनै ट्रेन्डिङमै परेको छ।
हजुर हजुर,
यो जुन किसिमको एज अ गायक यो हरेक गीत यस्तो किसिमको सफलता होस् भन्ने त सबैको सोचाइ हुन्छ होला। सो एज अ गायक चाहिँ आफैलाई चाहिँ कस्तो फिल हुन्छ हेर्दाखेरि, यो गीत पनि चलिरहेछ, त्यो गीत गाउँदा त्यो पनि चलिरहेछ, अर्को गाउँदा त्यो पनि ल्याइरहेछ, सो यो सबै चल्नुको राज पनि के हो?
ओ हुन्छ हुन्छ।
अनि एज अ गायक आफै पनि आफैलाई कस्तो लाग्छ?
मलाई त एकदमै खुसी लाग्छ, म त एकदमै भाग्यमानी छु जस्तो फिल हुन्छ आफूलाई पनि, किनकि मलाई यति धेरै माया गर्ने यति धेरै दर्शक श्रोता हुनुहुन्छ। फेरि सुरुवातको दिनदेखि नै मलाई एकदमै धेरै माया गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि कुनै पनि गीत चाहिँ कुनै पनि चाहिँ आफ्नो क्रिएसन बजारमा आउँदाखेरि चाहिँ धेरै सोचिँदो रहेछ कि, किनकि मेरो योभन्दा पछिल्लो समयका सबै गीतहरू यसरी मन पराइदिरहनु भएको छ भने अब के गर्नु त, मैले उहाँहरूलाई त्यस्तै मन पराउने बनाउनुपर्छ गीतहरू भन्नेतिर लाग्छौँ हामी चाहिँ। अनि अलिकति समय लिन्छौँ, अलिकति समयमा केही गर्नु खोज्छौँ, अनि प्रयास गरेर फेरि हामी मार्केटमै आउँछौँ, अनि फेरि मन पराइदिनु भएको छ। यो अहिलेसम्मको प्रोसेस नै छ। म चाहिँ इन्जोय गरेर आउँछु एकदमै। हामी एकदमै काम रिलिजभन्दा अगाडिसम्म हाम्रो एकदमै एक्टिभ हुन्छ सेड्युल, अनि गरेपछि रिलिज भएपछि चाहिँ अनि गीत हामी सुन्दैनौँ, अलिकति आनन्दले रेस्ट लिन्छौँ भन्यो, फेरि रेस्पोन्सहरू आउँदाखेरि छुट्टै खुसी पनि भइहाल्छौँ होइन, हामी खुसी हुन्छौँ, मक्ख पनि पर्छौँ, अनि फेरि अब चाहिँ के गर्ने भन्ने हुन्छ, अनि फेरि त्यतातिर लाग्छौँ।
गीत रिलिज गरिसकेपछिको मेन्टल स्टेट चाहिँ के हुन्छ?
गीत रिलिज भएपछि त हामी एकदम न्युट्रल हुन्छौँ केही समय त होइन, अनि सबै स्ट्रेस बल्ल खनिन्छ, एकदम थके लाग्यो जस्तो के हुन्छ, सन्चो नहोला जस्तो हुन्छ। अनि त्यहाँपछि भोलिपल्टबाट फेरि अनि दर्शकको रेस्पोन्सहरू चाहिँ श्रोताको रेस्पोन्सहरू आउँदै गरे आउँछ, अनि हेर्छौँ, अनि त्यसलाई चाहिँ रेस्पोन्स गर्छौँ, खुसी हुन्छौँ, त्यसरी नै इन्जोय गर्छौँ।
बाफको कस्तो भएको थियो यो गीत रिलिज भइसकेपछि? त्यो गीत बिस्तारै उठेको थियो होइन?
हो बिस्तारै हामी बाफको बेला त हामी गीत रिलिज गरेर अनि हामी गएको थियौँ बाहिर, पोखरा उता माथि गएको थियौँ।
सो
त्यति बेला पनि बिस्तारै बिस्तारै अडियन्सहरूले बिस्तारै बिस्तारै स्लो पोइजन हिसाबले चल्दै थियो।
अनि
त्यही भएर त्यति धेरै अब हामीले यस्तो यस्तो होला भन्ने भन्दा पनि सकेसम्म बेस्ट चाहिँ हामी आफ्नो हिसाबले गरौँ, त्यो गर्नु नै पर्छ, गर्छौँ पनि। गरिसकेपछि अब अडियन्सले त अब सबैको माझमा पुग्नु पर्यो, समय पनि लाग्छ। कति कुराहरू आजको भोलि नै ट्रेन्डिङमा आएर यति यति भ्युज आएर झ्यापझुप भाइरल भइहालोस् भन्ने पनि कामना हुँदैन हाम्रो। श्रोताले सुन्नु पऱ्यो, मन चाहिँ पराउनु पऱ्यो मेन कुरा, अनि त्यसमा अडिग हुन्छौँ जहिले पनि। अनि त्यसले गर्दाखेरि रिलिज भइसकेपछि त्यही हो, कस्तो लाग्यो होला, कस्तो मानिदिनु भयो होला भन्ने भित्रभित्र चाहिँ भइरहेको हुन्छ। अनि पब्लिकली पनि रेस्पोन्सहरू आउनु थालेपछि त्यो हेर्छौँ, ए ल यस्तो छ है भन्ने हुन्छ। अनि हप्ता 10 दिन जति त्यसमा रमाउँछौँ, अनि फेरि अब चाहिँ के भन्नेतिर लाग्छ।
तपाईँको मलाई सबैभन्दा राम्रो लागेको थट चाहिँ मैले केही अन्तर्वार्ताहरू केही आर्टिकलहरूमा पढ्दै थिएँ कि तपाईँले चाहिँ सुरुमा गीत बनाउँदाखेरि चाहिँ आफूलाई मनपर्ने, आफूलाई मन छुने त्यो गीत चाहिँ बनाउँछु भन्ने खालको जुन थट छ त्यसमा चाहिँ त्यति धेरै व्यावसायिक तनाव छैन, रातारात ट्रेन्डिङमा आउनुपर्छ भन्ने पनि छैन।
ए हजुर हजुर हजुर, हो हजुर हजुर हजुर। छैन छैन छैन, आउँछ ट्रेन्डिङमा पनि आउँछ, तर त्यो भन्दैमा ट्रेन्डिङकै लागि बनाएको भन्ने हुँदैन। म चाहिँ त्यही नै हुन्छ गीत बनाउँदाखेरि अब अरूको पनि त्यस्तै नै हुन्छ होला है, के कसो हुन्छ त्यति धेरै मलाई पनि आइडिया छैन, तर
होइन, कतिलाई त अब रातारात यो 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 लाइन लेखेपछि चाहिँ टिकटकमा भाइरल हुन्छ भन्ने होला, कसैलाई हुनसक्छ।
ए हुन्छ हुन्छ, हो हो हुनसक्छ।
सो
म चाहिँ हजुरले भन्नुभएको जस्तै गीत चाहिँ सुरुमा मलाई मनपर्नै पर्छ, किनकि त्यो मैले कुनै पनि पार्ट एउटा लाइन, एउटा मात्रै लाइन कम्पोज गर्दैछु भने त्यो लाइन आफूलाई मन नपर्नेसम्म त्योबाट अगाडि सरिँदैन नि त। त्यस्तै गरेर एज अ होलमा मलाई ल अब ओहो यो गीत यस्तो राम्रो, म आफूले बनाइसकेपछि जहिले पनि गीत बनाउँदाखेरि त म आफू त्यो गीतभित्रै लाग्नुपर्छ होइन, एज अ कम्पोजर सिङ्गर म पात्र छु नि त गीतमा। तर गीत बनिसकेपछि चाहिँ म सबै छोडेर अनि म एज अ श्रोता सुन्छु कि यो फलाना सुजन चापागाईंको गीत चाहिँ यो हो, अब कस्तो रहेछ त्यो गीत भनेर सुन्न एज अ अडियन्स पनि त सुन्नु पऱ्यो नि त। सबै एङ्गलबाट सुन्दाखेरि ल यो गीत चाहिँ राम्रो छ, मलाई चाहिँ मन पऱ्यो, यो हिसाबले सुजन चापागाईंको गीत चाहिँ मलाई चाहिँ मन पऱ्यो भनेर म त्यसरी पनि कहिलेकाहीँ आफू सुन्छु कि। पछि गीत रिलिज भएपछि सुनिरहेको हुन्छु। धेरै त कति त मैले अब लास्ट आवरसम्म पनि काम भइरहेको हुन्छ, त्यसले गर्दाखेरि अनि कति त मजाले सबै चेन्जेसहरू मैले सुन्न पाइसकेको हुँदिनँ कि भनेको कामको टेन्सन हुन्छ नि त। अनि गीत रिलिज गरेपछि सुन्छु म कहिलेकाहीँ, जस्तो एक्लै भयो भने पनि गीत रिलिज भएपछि म धेरै सुनेँ। पहिला त एज अ चाहिँ आफू एज अ मेकर सुनिन्थ्यो नि त, कसरी हुन्छ गीतलाई बेस बनाऊँ भनेर। जब रिलिज भइसकेपछि त मेरो तर्फबाट मैले गर्ने त सबै गरिसकेँ, अब मैले केही गर्नु पर्दैन। त्यसपछि चाहिँ फेरि एज अ अडियन्स सुन्छु, अनि सुन्दाखेरि त्यसरी अनि मजाले सुनिरहेको हुन्छु। त्यही भएर आफूलाई मन पर्नु पर्छ, म चाहिँ त्यसरी मान्छु, किनकि मलाई मन नपरी त म सङ्गीत गर्दिनँ कहिले पनि।
कला चाहिँ अरूले मन पराइदिएला यो गर्ला भनेर गर्दाखेरि सायद त्यसरी नै बाटो बिग्रिने होला। आफूलाई मनपर्ने भएपछि चाहिँ त्यसले एक्ज्याक्टली
होला होला, त्यो त आफूले बनाएको चिज त सुरुमा आफूलाई नै मन परेन भने त अरूको लागि मात्रै भन्ने कुरा हुँदैन नि त, तपाईँको भित्रबाट निक्लेको चिज छ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई मन परेको कुरा फेरि हामीलाई पनि मनपर्ने नै भइहाल्यो होइन।
आशा गरौँ त्यो त।
अनि यो कम्पोजरको के अरे यो एज अ अडियन्स तपाईँले सुजन चापागाईलाई हेर्दाखेरि चाहिँ सुजन चापागाईले चाहिँ यो गीत चाहिँ भयङ्करै गायो भन्ने के लाग्छ?
हजुर, त्यस्तो त हुँदैन। कति कुराहरू एकदमै मनपर्छ मलाई पनि, मेरै कुराहरू ए मैले यस्तो भएछ भन्दाखेरि चाहिँ ओहो यो मद्वारा मलाई चाहिँ मद्वारा आउन लेखिएको रहेछ भने जस्तो फिल हुन्छ कि मलाई। गीत आइसकेपछि चाहिँ ओहो यस्तो मिठो गीत बन्न लेखेको रहेछ है, यो गीत यसरी आयो, मलाई पनि मैले पनि सुन्ने मौका पाएँ। किनकि गीत कम्प्लिट भएर रिलिज नहुँदासम्म त्यो गीत बनिसकेको हुँदैन नि त। जब गीत बनेर बाहिर जान्छ, गइसकेपछि त मेरो लागि पनि त एउटा सुन्ने गीत हो नि त होइन। म पनि त सुनेरै सिक्ने हो सबै कुरा। म पनि ओहो यस्तो खालको गीत आइदियो हुन्थ्यो, मैले पनि सुन्न पाउँथेँ कि, दुई चारवटा कुरा मैले पनि सिक्न पाउँथेँ कि भन्ने हुन्छ। अनि कहिलेकाहीँ त्यो कुरा खटपट भयो मलाई भने अनि म आफै नै गर्छु कि। जस्तै लोकमा पनि अब घुमी घुमीको सिलसिलामा पनि लोक एकदमै मलाई त्यो एउटा फिल चाहिरहेको थियो सुन्नलाई, मैले सुन्नै पाइरहेको थिइनँ। पहिला सुनिरहेको थिएँ झलकमान बुवाकोदेखि लिएर त्यतातिर एकदमै मजाले सुनिरहेको थिएँ, तर बिचमा त्यति धेरै ग्याप भयो कि सुन्न पाइनँ कि मैले त्यति मैले खोजेको जस्तो। अनि हो सुन्न त पर्छ जसरी पनि भनेर अनि म आफैले नै भयो भने बरु प्रयास गर्छु भनेर त्यसरी प्रयास गरेको थिएँ। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
मैले सुनेअनुसार यो 17 मिनट कि कति मिनटको गीत तपाईँ स्टेजमा त्यति नै मिनट चाहिँ पर्फर्म गर्नुहुन्छ।
हजुर, अझ बढी हुनसक्छ, 18 पनि पुग्छ होला।
रियली? अनि कस्तो हुन्छ अडियन्सको फिडब्याक?
त्यति गरेको थियौँ हामीले। जस्तै मैले लास्ट टाइम अस्ट्रेलिया टुर गर्दाखेरि पनि 17 मिनट्स 18 मिनट्स नै हुन्छ क्या मेरो चाहिँ पर्फर्मेन्स, बिचको लाइभ म्युजिकहरू यताउता गर्दाखेरि। अनि एउटा चाहिँ वहीँको चाहिँ मेरो साउन्ड इन्जिनियर हुनुहुन्थ्यो, अनि उहाँहरूलाई चाहिँ दङ्ग पर्नु हुँदो रहेछ कि सबै कुरा इन्स्ट्रुमेन्टहरूको भेरिएसन छ होइन, अनि म्युजिकली पनि आइरहेको छ, अनि एकदम मन पर्दा पर्दै अनि कस्तो राम्रो गीत यो भनेर आउनुहुन्छ। अनि लामो लागेन तपाईँहरूलाई भन्दाखेरि चाहिँ अनि 17 मिनट्स थियो त भन्दा 17 मिनट्स थियो पर्फर्मेन्स त्यो गीतको, होल टाइम त्यति बजिरहेको थियो भन्ने हुन्छ कि। त्यो हुँदा पनि लाइभमा अझ मान्छेहरूलाई अझ मन पर्दो रहेछ उहाँहरूलाई, बाहिरको मान्छेहरूलाई त अझ त्यो हाम्रो साउन्ड, हाम्रो फोल्क इन्स्ट्रुमेन्टको भेराइटीहरू अनि फोल्क सिङ्गिङदेखि लिएर सबै कुराहरू त हाम्रो चिज हो नि त। त्यो त हामीले त उहाँहरूलाई त देखाउँदै ल है हाम्रो नेपाली सङ्गीत यस्तो छ भनेर देखाउन पाउँछौँ। त्यो अवसरमा आउँदाखेरि चाहिँ यो घुमी घुमी पनि एकदमै मन पराउनु भएको देखेको छु मैले पनि लाइभमा।
यो घुमी घुमी चाहिँ अलिकति स्लो भयो, तपाईँको अलिकति जली पाराको अलिकति सिटी एरियाको चाहिँ चलेको भनेको फुलथुङ्गे रानी, त्यसमा त अब तपाईँलाई पनि हामी हेर्न सक्छौँ भिडियोमा पनि। सो त्यसको त हरेक के भन्छ अन्तरादेखि लिएर शब्द शब्द चर्चामा थियो। त्यो कसरी आइपुग्यो तपाईँका चाहिँ, जस्तो यो गीत चाहिँ चलिसकेछ भन्ने अनुभव चाहिँ कतिखेर ठोकियो ए यो गीत त?
हजुर, फुलथुङ्गे रिलिज गर्दाखेरि चाहिँ म अस्ट्रेलियामा थिएँ। अनि हामीले अस्ट्रेलिया टुर सुरु गरेपछि फुलथुङ्गेको प्रिमियर चाहिँ रिलिज चाहिँ मैले मेलबर्नमा गरेको थिएँ मेरो सोको बेला।
अनि त्यति बेलादेखि नै त्यो सोमा हिँडिरहँदाखेरि मैले अब धेरै त्यति हेर्न त पाउँदिनँ टिकटकहरू यताउता, तर ट्रेन्डिङ यताउता आइरहेको हुन्थ्यो। अनि बेला बेलामा मैले पनि भिडियो बनाएर हालिरहेको हुन्थेँ। अनि त्यसले गर्दाखेरि त्यो माहौल सबै बनिरहेको वरिपरि अब साथीभाइहरूको ठाउँ ठाउँमा अब विभिन्न स्टेटमा जाँदाखेरि गीत बजिरहेको यताउता गर्दाखेरि ल यसले राम्रो गरिरहेको रहेछ भन्ने भयो।
भन्नाले यो चाहिँ तपाईँले पहिला उता रिलिज गर्नु भएपछि युट्युबमा आएको कि के?
हजुर, उस्तै त्यस्तै त्यस्तै होला, ठ्याक्कै युट्युबमा पनि आयो। अनि त्यही अराउन्डको टाइममा चाहिँ मैले उता पनि प्रिमियर स्टेजमा गरेको थिएँ।
यो गीतलाई अडियन्सले रुचाउनुको खास कारण के होला अहिले एनालाइसिस गर्नु पर्दाखेरि?
ठ्याक्कै अडियन्सले रुचाउने खास कारण के होला त खै, म पनि खोजिरहेको हुन्छु है। कति कुराहरू होला, अब सबैलाई एउटै कुराले तानेको भन्ने पनि हुँदैन। कतिलाई अब पुतली झैँ नाना रङ्गी कटके मन खाने, अब लिरिक्स शब्द पनि त्यस्तै छ, मेलोडी पनि अलिकति त्यस्तो मजाले अब यो डान्सकै लागि भन्दा पनि अब हाम्रो एलेक्स पनि छ, एकदमै दामी डान्स पनि गर्नुभएको छ उहाँले। अनि कति कुराहरू चाहिँ एकदम जोलिनेस पनि छ बिचमा सुरुको पार्टहरूमा आफ्नो आफ्नो टाइपबाट मन पराइरहनु भएको थियो कि सबैले। कसैलाई लिरिक्सले अब क्याची पनि छ नि त, त्यसरी पनि छ, मेलोडी पनि अलिकति फोल्क इसेन्स पनि मिक्स भएको, अनि नाच्न पनि मन लाग्ने, सबै एलिमेन्टले होला।
तपाईँ बाहेक पनि यो आर्टमान्डुले केही अन्य गायकहरूसँग कोलाबरेट गरेको केही गीतहरू पनि एकदमै चर्चामा छ होइन?
हजुर हजुर,
यो बटौली सुनाखरी केही गीतहरू छ, तपाईँलाई कहिलेकाहीँ लोभ लाग्दैन त्यो गीत पनि मैले गाउन पाएँ?
अच्छा अच्छा, लाग्दैन त्यस्तो त, त्यस्तो लाग्दैन। किनकि त्यसरी हामीले चाहिँ कस्तो गर्छ भने अब कसरी गर्ने भनेर गीत यो थिममा भनेर सबै सुरु गरेरै बनाउँछौँ नि त। अनि त्यो पनि त्यसरी नै बनाएको गीतहरू हो। यसरी नै यो थिममा यसरी गर्दाखेरि उहाँ यसरी उहाँले गाउनुहुन्छ यो खालको प्याटर्नमा भन्ने हिसाबले सबैले एउटा पात्र पात्रले जसले न्याय दिनुहुन्छ उहाँहरूलाई नै गराउन लगाइएको हुन्छ। त्यसले गर्दा त्यस्तो लोभ त केही पनि हुँदैन।
तपाईँले अघि त्यो जुन अनुभव सुनाउनु भयो कि हाम्रो नेपाली सङ्गीत चाहिँ यस्तो हुन्छ भनेर जुन घुमी घुमीको कुरा यसरी सुनाउन पाएँ भन्ने खालको, हाम्रो यो नेपाली जुन किसिमको तपाईँहरूले गीतको प्र्याक्टिस गर्दै हुनुहुन्छ, जुन किसिमको लोकशैली अनि इस्टर्न क्लासिकल होइन, जुन किसिमले गीत निकालेर एउटा मौलिक चिज चाहिँ उत्पादन गर्दै हुनुहुन्छ, यो कुरा चाहिँ हाम्रो सङ्गीत चाहिँ यसलाई मैले जोड्न खोजेको चाहिँ विश्वसम्म, विश्व समुदायमा कसरी पुर्याउन सकिन्छ होला, कसरी चाहिँ विश्वको अडियन्सले, ग्लोबल अडियन्सले चाहिँ सुन्छ होला, तपाईँलाई के लाग्छ यसमा चाहिँ?
हजुर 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 हजुर,
जस्तो यसमा चाहिँ बिटिएस, ब्ल्याक पिङ्कहरू होइन, आफ्नै भाषामा आफ्नै सङ्गीत, आफ्नै कलाकार, आफ्नै गायन शैलीले उनीहरू विश्वमा पुगिरहँदाखेरि चाहिँ
यसमा हजुर हो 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 हजुर हजुर, हाम्रो पनि त्यसको लागि त नेपाली लोक नै हो। जे कुरा हाम्रो छ होइन, नेपाली भन्दाखेरि नेपाली सङ्गीत भन्दाखेरि के चाहिँ बसाउँछ त भन्दाखेरि त हाम्रो नेपाली लोक माटोकै कुरा गर्नुपर्छ नि त। अनि त्यो लोक चिजलाई एकदमै त्यो र चिजलाई लिएर आएर वर्ल्डको मार्केटमा आउँदाखेरि चाहिँ त्यसलाई अलिकति भए पनि क्रेमी पनि बनाउनुपर्छ, कति कुराहरू टेक्निकल्ली पनि जानु पऱ्यो होइन। सबै कुराहरू सबै ठाउँमा हामी सही पनि छैनौँ, कति कुराहरूलाई ग्रुम गर्नु बाँकी नै छ। त्यस्तै गरेर लोकको भनेको सबैको भयो कि मेरो मात्र नभइकन, अनि सबैको चिजलाई उठाउँदाखेरि अनि मैले चाहिँ गर्दाखेरि लोक मात्रलाई पनि त मार्केटमा चाहिँ त जस्तै कुनै पनि एउटा प्रोडक्टलाई हामीले चाहिँ ब्रान्डिङ गरेर सबै प्याकेजिङ स्याकेजिङ गरेर एउटा राम्रो ब्युटिफुल अट्र्याक्टिभ बनाएर बल्ल मार्केटमा लान्छौँ नि। त्यसै जस्तो मेन सोल चाहिँ हाम्रो लोक नै हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो मेन सोल लोक भइसकेपछि त्यो गीतले के झल्काउँछ त भन्दा नेपाली चिज झल्काउँछ, नेपाली भाका झल्काउँछ। त्यो हुँदा हुँदै पनि कति कुराहरू टेक्निकल्ली साउन्ड सुन्नको लागि अनि अरू कुराहरू अझै धेरै रङहरू अझै धेरै रसहरू भर्नको लागि चाहिँ इस्टर्न क्लासिकल जुन अरू क्लासिकल म चाहिँ इस्टर्न क्लासिकलै सिकिरहेको पहिल्यैदेखि, जस्तै वेस्टर्नमा पनि त्यही नै हुन्छ। हामीले अरू अरू देशको जस्तै स्पेनिसतिरबाट सबैतिरको कलर एउटा लोक आउँछ नि, तर त्यसलाई फेरि पछि माउल्ड गरेर लाँदाखेरि त जुन विश्व बजारमा चलिरहेको छ त्यो कुरालाई पनि अलिकति मिसाउनु त पर्छ, किनकि उहाँहरूसम्म त जानु पऱ्यो नि त, त्यो मार्केट पेनिट्रेट त गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि तपाईँको पहिचान मेरो नेपाली सङ्गीत, हाम्रो नेपाली सङ्गीत भनेको पहिचान चाहिँ हाम्रो लोक नै हो। त्यसलाई नै बरु कसैले सबै मिलेर कसरी राम्रो गर्न सकिन्छ के होला त होइन। पुस्ताले गरिरहनु भएको पुराना चाहिँ पहिलेको सबै कुराहरूलाई ल्याएर अब यङ जेनेरेसनले के गर्ने त, केही न केही त थप त गर्नु पऱ्यो नि त। एउटै कुरालाई 100 चोटि भनेर त भएन होइन। त्यही चिजलाई ल्याउँदाखेरि अझै अब म आइसक्दाखेरि मेरो चाहिँ म आजभन्दा 50-60 वर्ष अगाडिको जेनेरेसनमा म आएँ, म आइसक्दाखेरि के कुरा मिसिन्छ त, केही न केही त नलेज चाहिँ चाहियो नि त्यही लोकमा पनि भनेर त्यसरी नै कसरी हुन्छ त्यसलाई अझ राम्रो कसरी सुनाउन सकिन्छ भन्ने प्रयास गर्दाखेरि चाहिँ मेन चाहिँ आत्मा चाहिँ लोक नै चाहिन्छ।
अहिले बजारमा चलेको गीतहरूमा त्यो लोकको एसेन्स छ त नेपाली गीत चाहिँ यस्तो हुनुपर्छ भन्ने?
होइन, आइरहेको हुन्छ, प्रयास गरिरहनु भएको छ सबैले होइन। अब त्यो कतिको डेप्थमा छ भन्ने कुरा मात्र गर्छ, कसैले अलिअलि थोरै कुराहरू मात्र लिएर पनि गरिरहनुहुन्छ। अब कमर्सियल मार्केट पनि छ, सबै हेर्नु पर्यो, सबै ब्यालेन्स पनि हुनु पऱ्यो कि, अनि त्यसले इन्डस्ट्री पनि चलिरहनु पऱ्यो होइन। सबैतिर गर्दाखेरि सबै ठाउँमा अलिअलि सेन्सहरू आइरहेको छ। जस्तै अब फोल्क गीत नै भनेर स्पेसिफाई गरेर बनाउँदाखेरि अलि धेरै चिज आउनु पऱ्यो, आइ पनि रहेको हुन्छ, लोकगीतहरू पनि आइरहेको छ। अझै धेरै आओस्, अझै धेरै हामी जस्तो युवाहरूले अझै धेरै लोकगीतलाई, लोक सङ्गीत, हाम्रो नेपाली लोकगीतलाई एकदमै धेरै माया गरेर अझै धेरै प्रमोट गर्नु, अझै धेरै आओस्, अझै केही कुरा आउन बाँकी नै हुन पनि सक्छ नि त। कति कुराहरू त त्यो बिचको जेनेरेसनमा पास पनि भएन कि होइन। मेरो बुढो हजुरबाले केही गीत गाउनुहुन्थ्यो मेलोडी भने त्यो त मैले सुन्न पाइनँ नि त, किनकि मेरो हजुरबाले ल्याउनु भएन। त्यस्तै खालको पासिङहरू धेरै ब्रेक छ कि, त्यसले गर्दाखेरि अझै खोजौँ, अझै लागौँ, गाउँ गाउँ जाउँ, केही छ कि कसो छ कि, के कुराहरू पर्खिरहेका छन् कि हाम्रै माटोको सुगन्धहरू, तिनलाई बटुल्नु सकेसम्म धेरै चाहिँ आफ्नै लोक सङ्गीतलाई नै नेपाली बजारमा चाहिँ प्रमोट गरौँ भन्न चाहन्छु म चाहिँ।
तपाईँको हुर्काइ नै यो लोकसङ्गीतहरू सुन्दै सुन्दै भयो है?
त्यति धेरै म फेरि त्यो सानोमा एकदमै लोक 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 भनेर पनि लागेको होइन, म बाँचेकै, म जन्मेकै नेपालमा, त्यसले गर्दा पनि लोक चिज त ममा आफ्नै भित्रमा पनि आयो। अनि मेरो सराउनमा म सानोमा हुँदा भजनहरू गाउन जान्थेँ यताउता, मम्मीको कार्यक्रमहरू हुन्थ्यो यताउता, मम्मीले पनि अलिअलि गाउनुहुन्थ्यो पहिल्यैदेखि, एकदम मिठो छ मम्मीको भोइस पनि। अनि लोकगीतहरू सुनिन्थ्यो, मम्मीलाई पनि एकदम धेरै लोकगीत मनपर्ने, अनि टिभीमा लोकगीतै बजिरहन्थ्यो। अनि सानोमा त्यही हेर्दाखेरि म पनि एकदमै, मलाई पनि मन पर्थ्यो कि, मलाई मन नपर्ने भएको भए त म अरू जेनराहरू सुन्नतिर लाग्थेँ होला। पछि म स्टिङ पनि एकदमै सुन्थेँ, सुन्छु पनि अहिले पनि। तर त्यति बेला पनि लोक सानैमा पनि मलाई लोकगीत मलाई मन पऱ्यो। टिभीमा बज्दाखेरि भीमा कुमारी धुरादेखि लिएर सबैको पुराना चाहिँ सबै श्रद्धेय जो जो हुनुहुन्छ उहाँहरूको गीत सुन्दाखेरि मलाई एकदमै मजा आयो। अनि मनभित्र सबकन्सियसली बसिरहेको रहेछ कि, सानोदेखि सुनेका कुराहरू बसिरहनु त हो नि। म जिन्दगीभरमा अहिलेसम्म जति बाँचेको छु त्यतिभरि सुनेका सबै कुराहरू बटुलेर त मैले सङ्गीत बनाउँछु नि। त्यसले गर्दाखेरि लोक एकदमै माया गर्छु म, सानैदेखि माया गर्छु अनि सधैँ माया गर्नेछु।
तपाईँले सानैदेखि गीत पनि गाउनुभयो, आमाले तपाईँलाई सपोर्ट पनि गर्नुभयो होइन?
हजुर एकदम बुवा मम्मी सबैले फ्यामिलीले एकदमै सपोर्ट गर्नुहुन्छ।
यस, विद्यालयमा पनि तपाईँलाई साथीहरूले हौसाए, टिचरहरूले पनि हौसाए। तर तपाईँलाई एक्ज्याक्ट कतिखेर चाहिँ सङ्गीत नै हो मैले गर्ने भन्ने चाहिँ कतिखेर भएको एक्ज्याक्ट? म चाहिँ
सङ्गीत नै हो मैले गर्ने भन्ने त अहिले चाहिँ मलाई आउँदैछ होइन, किनकि हाम्रो कति कुराहरू समाजको कुराले विभिन्न कुराले म सङ्गीत नै गर्छु भनेर त्यति ढुक्क भएर लागिहाल्ने अवस्था अलि थिएन पहिला पनि। सङ्गीत गर्न सक्छु कि सक्छु कि भन्दै भन्दै सिक्दै सिक्दै अगाडि बढ्दै गर्दाखेरि अब चाहिँ म सङ्गीतै गर्छु होइन, अब चाहिँ म बाँकी जीवन सङ्गीत नै गरेर पनि के गर्न सक्छु भन्ने अब चाहिँ मलाई त्यो इनर्जी आउँदैछ। तर पहिल्यैदेखि चाहिँ जब सुरुवातको क्रममा चाहिँ म गर्न सक्दो रहेछु है, केही न केही त म गर्नुपर्छ, म प्रयास चाहिँ गरिहेर्छु नि त एकचोटि भन्ने खालको चाहिँ, जस्तै म त्यही 4-5 कक्षादेखि अलिअलि गाउँथेँ भने मेरा वरिपरिका साथीहरूले ओहो तैँले त कस्तो राम्रो गाइस् भन्थ्यो नि त। त्यति बेला पनि होइन होला भन्थेँ, म लजाउँथेँ, के गर्थेँ आफ्नो एजमा। अनि त्यो बढ्दै बढ्दै मेरो घर परिवार मेरो आफन्तले सुन्नुभयो, काहीँ केही मिडियामा देख्नुभयो मलाई, त्यसरी त्यसरी एकदमै राम्रो गाउँदो रहेछ भन्दै भन्दै गर्दाखेरि हो र हो र भन्दा भन्दै एकदम कन्फ्युज हुँदै गर्दाखेरि एसएलसीसम्म आउँदाखेरि चाहिँ अब म सिक्नु चाहिँ पर्छ है, म सबैले मलाई एकदम अरूले भन्दा राम्रो गाउँछस् भन्नुभएको छ भने त मैले पनि त प्रयास गर्नु पऱ्यो नि त भन्ने हिसाबले सिक्दै आउँदाखेरि आजसम्म आउँदाखेरि चाहिँ सङ्गीतको बाटोमा हिँड्दाखेरि मलाई केही पनि दुःख छैन, केही पनि हो यो नगरेको भए भन्थ्यो भन्ने छैन। म एकदमै जति पनि मलाई ब्लेसिङ्स आएको छ सङ्गीतमा, जति पनि दिनुभएको छ सबैले, एकदमै खुसी छु। र बल्ल अब चाहिँ म सङ्गीतमै केही गर्नुपर्छ है, सङ्गीत नेपाली सङ्गीतको लागि पनि आफूले एउटा गीत मात्र गाएर चाहिँ इन्कम सोर्स कमाउने यताउता भन्दा पनि नेपाली सङ्गीतलाई चाहिँ म के गर्न सक्छु त होइन, म जति बाँच्छु बाँचुन्जेल म कति गर्न सक्छु, 500 100 50 100वटा गीतहरू बन्लान्, जिन्दगीभर गाउन सकौँला। तर त्यति गाउँदाखेरि नै त्यो अन्तिम समयसम्म पनि सोच्दाखेरि मैले चाहिँ के के गरेँ त, के के भयो त मेरो जीवनमा भन्दाखेरि चाहिँ सङ्गीतले नै मलाई सबैभन्दा ठुलो ठाउँमा पुऱ्याओस् भन्ने इच्छा चाहिँ मलाई पनि छ अहिले चाहिँ।
क्लासिकलतिरको रुचि चाहिँ के हो? यतैतिर चाहिँ यो अलिकति जुन तपाईँको शैली छ त्यो चाहिँ कसरी छुट्टियो मलाई यतै जानु छ भनेर? किनकि हामी कहाँ त त्यति धेरै यो साधना अभ्यास बिना पनि सङ्गीत गरिरहेकाहरू थुप्रै छन्।
त्यस्तो ट्रेन्ड पनि पहिल्यैदेखि धेरै नै थियो। मलाई चाहिँ एकदमै म सानैबाट मन थियो, म चाहिँ सङ्गीत गरेँ भने पनि म चाहिँ सिक्छु भन्ने थियो कि। म सानै एजमा पनि म चाहिँ पछि खतरा खतरा सिङ्गर भोलि चलेकोहरूसँग गुरुहरूसँग सिक्ने हो है, म चाहिँ सिकेर जान्छु भन्ने मनभित्र म 8-9 पढ्दाखेरि पनि म त्यसै अब गीत गाउँछु भनेर चाहिँ म जाँदिनँ, म सिक्छु सुरुमा मलाई, किनकि त्यति बेला बसिसकेको थियो मलाई त्यो लोभ, किनकि मोह बसिसकेको थियो शास्त्रीय सङ्गीतको पनि। शास्त्रीय सङ्गीत सिक्नु पर्दो रहेछ, यसको धेरै कुराहरू हुन्छन् भन्ने कुरो अलिअलि थाहा पाउँदै गएपछि अनि सङ्गीत आफ्नो घाँटी होइन, गायकीपन सबै कुरा बनाउनलाई चाहिँ सिक्नु पनि पऱ्यो नि त, केही कुरा गर्नलाई त अध्ययन त चाहियो। त्यसले गर्दाखेरि सङ्गीत पनि सिक्नुपर्छ। यो इस्टर्न क्लासिकल मलाई मन पनि पऱ्यो, एकदमै मनपर्ने कुरा हो इस्टर्न क्लासिकल पनि। सानैदेखि मन पनि हुन्थ्यो। म लामो अनि पहिला पहिला मैले सुन्दाखेरि एकदमै लामो लामो स्वर तानेको, अलिकति इस्टर्न क्लासिकल त्यति बेला त लामो स्वर तानेको भनिन्थ्यो नि त। सानै उमेरमा आउँदाखेरि अलि हाई रेन्जहरू यताउता अलिकति गायकीहरू भएको, मुड्कीहरू भएको मन पर्थ्यो मलाई, मेरो कानलाई पनि त्यस्तो मन पर्थ्यो। अनि म त्यस्तै खोज्दै गएँ, त्यस्तो खोज्दा खोज्दै त्यो अनि यसरी यो त यो रहेछ, यो सिक्न त धेरै गाह्रो रहेछ, यो रहेछ भन्दै थाहा हुँदै गएपछि अनि त्यो मोहले डोरायो मलाई यो शास्त्रीय सङ्गीततिर पनि।
पक्कै पनि अब तपाईँको समयमा तपाईँले चिताए अनुसारले चाहिँ यो नेपाली सङ्गीत क्षेत्रमा केही न केही परिवर्तन आउला, केही न केही हामी नयाँ अपेक्षा गरौँला या नेपाली सङ्गीत क्षेत्रलाई कुनै एउटा उचाइसम्म लग्नलाई तपाईँको योगदान त्यहाँ होला भन्दै अहिलेलाई चाहिँ अब हाम्रो कुराकानीको बिट चाहिँ फुलथुङ्गे रानी सुन्दै हामी छुट्यौँ।
हजुर हजुर, हुन्छ हुन्छ। यसरी म आज यहाँ आउनु पाएँ, यो सौभाग्य मलाई दिनुभएकोमा रिनाजीलाई पनि धेरै धेरै धन्यवाद, कान्तिपुरलाई सम्पूर्णलाई। लास्टमा फुलथुङ्गे भन्नुभयो होइन, फुलथुङ्गे लगायत सम्पूर्ण मेरो सबै कृतिहरूलाई हजुरहरूले एकदमै धेरै माया गरिदिनु भएको छ। सम्पूर्णलाई एकदमै धेरै धेरै नमन भन्न चाहन्छु। हजुरहरूलाई दुःखी कहिले बनाउने छैन, म सधैँ राम्रो मेरा चाहिँ कोसेलीहरू अगाडि ल्याउने प्रयास सधैँभरि गर्ने नै छु। फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झैँ नारङ्गी है, पुतली झैँ नारङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, ए हाय भूतकै जन्जानी। Thank you.
Thank you so much.